एभ्रिवान, आज चाहिँ हामी चारजना घरको परिवार भएर चाहिँ ससुराली फार्ममा जाँदैछौँ होइन। हाम्रो ड्राइभर दाई हुनुहुन्छ उहाँ, अनि हाम्रो पछाडि दुईजना कस्टमरहरू हुनुहुन्छ हामीसँग जान लाउनुभएको। र हामी चाहिँ एकदम आज कतिको रमाइलो गरिन्छ होला हामीले?
एकदम आज त लास्टै रमाइलो गरिन्छ होइन।
केही भन्नु मन छ सौरभ तिमीलाई?
मलाई अब आज हेर्दै जाऊँ, आज भ्लग गर्दै जान्छौँ हामी होइन। अनि कतिको रमाइलो हुन्छ अब हजुरहरूलाई पनि देखाउँछौँ हामीले।
हस्, अनि सौजनलाई केही भन्नु छ?
उयो सौजन चाहिँ एकदम लजाउने छ होइन, लजाउने छ एकदम सुरु सुरुमा, अनि पछि ओपन अप हुँदै गएपछि धेरै बोलेर दिमाग खराब गर्छ। त्यसको लागि रेडी हुँदै गर्नु होला गाइजहरू।
ए हस् ल, अनि तपाईँलाई केही भन्नु छ?
मलाई त खासै केही नै भन्नु छैन।
ए ल है त।
ल गाइजहरू, हामी चाहिँ यहाँ रिफिलिङ गरिसकेपछि अब म्याकासतिर जाँदैछौँ। म गाडी चाहिँ पार्क गरेर अब त्यसपछि तिमीहरू जाँदै गर, म गाडी पार्क गरेर आउँछु। सँगै जाने हो? सौरभ बस्छ बाहिर। ल। हामी चाहिँ अब टक्क गाडी पार्क गर्नलाई जाँदैछौँ। सौरभले सौरभ चाहिँ क्यामेराम्यान।
म त यस्तो लिएर हिँडिरहेको छु।
ल सौरभ बिस्तारै आऊ तिमी। ल हाम्रो टोलीहरूको चाहिँ ब्रेकफास्ट यहाँ म्याकाज ब्रेकफास्ट यहीँ छ। ल के के हो माछाहरू, कुन कुन माछाहरू अर्डर गरेको, अर्को आउँदैछ यता। हामीले चाहिँ सटन फोरेस्टमा म्याकाज नपाएको भएर, चिकनको आइटम अभाइलेबल नभएको भएर यहाँ गोलबनमा आएको छौँ। म्याकाज खाने टोलीहरू, मैले चाहिँ खाइसकेँ ब्रेक यिनीहरूलाई अब।
एकदम मेरो माइक नि चलिरहेको छ।
अँ?
Hello hello. ए
ल हेलो गाइज, हामी चाहिँ अब जाँदैछौँ फार्म हाउसमा होइन। यहाँको बाटो चाहिँ यस्तो दामी क्या, पुरै हुन्छ नि सब एकदम क्रेजी।
सबैजना। 2 घन्टाको बाटो पनि 2 घन्टा जस्तो लागेन है। सौजन तिम्रो एक्सपिरियन्स पनि सेयर गर न सबैजनालाई, नेक्स्ट टाइम सबैजना आउनुहुन्छ नि घुम्नलाई, रेकमेन्ड गर्नुहुन्छ भन।
मलाई अब आफ्नै आफ्नै परिवारसँग गएको चाहिँ साह्रै राम्रो लाग्यो। अनि जानुभयो भने चाहिँ अब ग्रुपमा जानु होला, एक्लै गएर काम छैन।
फिलिङ चाहिँ आइसकेको छ मलाई।
आहा, कस्तो मुस्ताङवाला भाइब्स आएको। ल हामी पनि अब पुग्न पुग्न लाग्यौँ, एकदमै रमाइलो भइरहेछ है। अब हामी पछाडिबाट देखाउँछौँ।
सलाम गरेको है, सलाम गरेको है। फर्स्टबाट सेभेनमा बाइक
के हो गाइजहरू, नेपालको इन्भाइरोमेन्ट हेरेको नेपाली गरे।
काला मलाई डर लाग्यो गाडी।
मजा आयो।
ओ भेडा कति धेरै
म्या
माइक लाग्यो क्या आउँछ। उयो हामी बस्ने त्यही हो आज। उयो त्यही हो गाइज, हामी बस्ने त्यही टिनको घरमा आज।
मौका हो त्यो।
बाख्रा हेर त कति धेरै। वाउ, सानो ऊ बाख्रा, ऊ बाख्रा, ही भेडा र बाख्रा नचिनी सिङ, भेडाको सिङ हुन्न।
मौका हेर तिनीहरू।
ऊ भेडा त यता आयो काला।
त्यो घर त्यो चाहिँ हो क्या, ऊ त्यो घर जस्तो।
ऊ त पनि मैले देखेँ ऊ त्यहाँ हामी बस्नु पर्ने।
झुलेली पनि रहेछ। पिङ पनि रहेछ।
अँ पिङ्क पनि थियो, मैले नि देखेको थिएँ।
कस्तो दामी भेडा।
पिङ्क हेर न, हामी आज उतै बस्नु पाएन नि।
उयो बस्नु पायो भने नि भिनाजु र म चाहिँ। बेड त खत्रै रहेछ त। ओहो, क्याम्पिङ स्याम्पिङ नै रहेछ। यस्तो पनि क्याराभेन नै रहेछ। ओइ कुखुरा।
भिडियो है, फोटो होइन।
चौधरीले भने जस्तै लौरी नै चाहिन्छ रहेछ यार यो त।
भने हो त, लौरी चाहिन्छ यस्तो ठाउँमा त।
बुक गरेर बस्न मिल्ने होला नि।
सिधै माथि लगेको कि मैले यसले देखेको।
ए।
कति जाडो भए पनि, घाम लागे पनि है, चिसो चाहिँ त्यस्तो। बेलुका आगो बाल्दा कति मजा आउँछ। सिक्कल हानेर कस्तो तातो आएन नि। कहाँबाट पुस्नु पर्छ? यस्ताहरू छ नि, के घुम्न आउनु है? फालिदिन्छु त्यो ड्रोन छ अनि।
हामी चाहिँ यहाँ विन्ड मिल हेरिसकेर अब फर्किँदैछौँ फेरि फार्म हाउसतिर। यहाँ अर्को एकजना चाहिँ लागि परिरहेको यो बोतल फुटाउनको लागि। कतिचोटि लाग्यो त?
एकचोटि लाग्छ जस्तो लाग्छ।
खै त यो बोतललाई फुटाउन सक्ला जस्तो छैन। कान्छा ढुङ्गा चाहिँ सबै रितिसक्यो यहाँको। अर्को फोटोग्राफर टोलीहरू त्यता। यहाँको विन्ड मिलको यस्तो आवाज आएको छ कि विन्ड हाउलिङ, प्लेनको जस्तो आवाज आएको छ, प्लेनको इन्जिनको जस्तो। केपी बाको हावाबाट बिजुली निकाल्ने खेती यही हो। अस्ट्रेलियाले कपी गरिसक्यो केपी बाको हावाको बिजुली खेती। ल जाऊँ। ल फर्क्यौँ गाइजहरू हामी। ल अब।
लोकल खसी। अहिले हामीलाई त्यही
यहाँ झुला पनि रहेको छ, झुला खेल्ने टोलीहरू पुरै।
टन्न काला सौरभलाई हल्लाइदिन्छु।
ए।
अरे भाइ।
त्यो आफै आफै हल्लिने हो।
बिचरा।
छिटो आइज सजन। ओइ।
भिनाजुको माया देखा होला नि। सबजना हल्लाइदेऊ त दादा दादा।
थाहा छैन मलाई।
सौरभले ऊ भन्थ्यो कि।
टर्की होइन।
तर बच्चा यस्तै हुन्छ काला, तर टर्की।
थाहा भएन।
कालिस पनि यस्तै हुन्छ वनको।
कस्तो त हामीले त पकाइरहेको छ खानेकुरा त।
बाहिर आएको पुग्यो। त्यो फ्ल्याङ कति नजिक देखेको है, अल्को भएर होला है।
दुईटा रहेछ नि साँच्ची।
हाम्रो ससुराली फार्म स्टेमा यो चाहिँ हाम्रो रुम रहेको छ दुईवटा। यहाँ हलोको, ठेकीको, जुवा सबै छ। हलो, जुवा, ठेकी। यो चाहिँ हाम्रो रुम भयो।
बत्ती।
यो हाम्रो लागि रुम डबल र सिङ्गल। अनि यता चाहिँ सौरभको दाजुभाइको टोलीको लागि यहाँ छ रुम। सेम लेआउटको रुम छ, एकदमै राम्रो छ। बाहिर पुरै जङ्गलको भ्यू, राति एकदमै जाडो हुन्छ अरे। यतातिर चाहिँ बाथरुमहरू भयो, अरू रुमहरू पनि छन्। पर्फेक्ट। अनि यहाँनिर चाहिँ एउटा हाँस छ। ल हामी चाहिँ अब यो ससुराली फार्ममा आएर यहाँ मकै पोलेर खाँदैछौँ। गलबन गएर मकै लिएर आएर आगोको भुङ्ग्रोमा पोल्दै हुनुहुन्छ उहाँले। हाम्रो एउटा फिल्मको कलाकार पनि हुनुहुन्छ उहाँ, भूतको फिल्मको। यो चाहिँ अहिले भ्लग कन्टिन्यू फेरि भूतको फिल्मबाट सिधै। यता चाहिँ चियाको लागि यहाँ भाँडा माझ्दै हुनुहुन्छ। यहाँ दुधको बाक्लो चिया खानालाई लास्टै जाडो हो। यहाँ 3 डिग्री छ अहिले, 3 डिग्री यो ठाउँमा। ल ससुराली फार्ममा चिया पनि पाक्दैछ।
मैले के काम गरेको
अर्को चाहिँ यहाँनिर अहिले भाँडा माझ्ने काममा चाहिँ लगाइन्छ उनलाई, मसला पिनिसकेपछि।
खुसीले गरे हो नि काम।
एकछिन एकछिन।
म चाहिँ
यहाँनिर मकै पाक्दैछन्।
खोइ पिन्ने काम गरेको सदन।
सब हाम्रो कलाकारहरू हुन् यहाँको चाहिँ भूतको फिल्मको। हाम्रो भूतको फिल्म पनि रिलिज हुँदैछ केही हप्तामै। यो भ्लग आएको केही हप्तामै सायद भ्लग नै पहिला रिलिज हुन्छ होला युट्युबमा, त्यसपछि चाहिँ भूतको फिल्म आउँदैछ।
सरी।
पाक्यो? ल ससुराली घरमा मकै।
साउनी पाक्यो राम्रोसँग?
साउनी ल।
मलाई त मजाले पकाइदिन्छु ल उसले।
बफाएर पकाइसकेपछि।
ससुरालीमा आएर बुहारीको ढाड हाँस्ने गरी काम हुँदैछ।
छोरी हो नि म त।
यता सबै बुहारीहरूको, दुइटै बुहारीहरूको यहीँ टाढो हाँच्ने गरी काम हुँदै
म चाहिँ को हो त्यसो भए? म त खाने मान्छे के अरे?
तँ त नोकर होस्।
नोकरले काम गरिरहेको छ भिनाजु यसो त।
तैँले राम्रो चिया बनाउँदिनस्, त्यही भएर मैले आएर बनाउनु परिरहेको छ।
अब
तेरो स्यालेरी माइनस हुन्छ अब।